फरक फरक भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि एक्स्ट्रा नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्।
हातखुट्टा मर्किए के गर्ने? हातखुट्टा मर्किनु भनेको कस्तो समस्या हो? मर्कने समस्या हुँदा के के गर्नुहुन्छ, कस्तो कस्तो समस्या आइपर्छ र कस्ता कस्ता सावधानीहरू अपनाउन सकिन्छ? मर्कनु एउटा दुर्घटनाबाट सृजना हुने शारीरिक समस्या हो। जोर्नीहरूको वरिपरि डोरी जस्तो तन्तुहरू हुन्छन्, जसलाई लिगामेन्ट भनिन्छ। लिगामेन्ट्सले जोर्नीलाई कसिएर एउटा बन्धनमा सुरक्षित राखेका हुन्छन्। जोर्नीका यिनै लिगामेन्ट्स बटारिएर उत्पन्न हुने समस्या र चोटपटकलाई मर्कने भनिन्छ। सामान्य अवस्थामा मर्कने भनेको व्यक्तिको क्षणिक लापरवाहीका कारणले हुने समस्या हो। यो कुनै व्यक्ति लडेर वा नलडिकन पनि जोर्नीहरू मर्कन सक्दछन्। प्राय हातखुट्टा र हिप बढी मर्कने अङ्ग हुन्। कहिलेकाहीँ मर्कँदा टिस्यु समेत ड्यामेज हुने तथा चुँडिने, च्यातिन वा तानिन सक्दछन्। टिस्यु ड्यामेज भएको ठाउँमा रक्तस्राव हुन्छ र सुन्निन गई दुखाइ बढी पनि हुने गर्दछ। सामान्य मर्काइले कुनै असर गर्दैन। यो सामान्यतया 1 देखि 6 हप्तामा उपचार नगरे पनि आफै ठिक भएर जान्छ। मर्काइ पनि विभिन्न प्रकारका हुन्छ। ग्रेड 1 भनेको एउटा सामान्य अवस्था हो। ग्रेड 2 मा लिगामेन्ट्सको केही अंश मात्र चुँडिने हुन्छ भने ग्रेड 3 मा पुरै च्यातिने हुन्छ। लिगामेन्ट्स च्यातियो भने शल्यक्रिया गरी मिलाउनु पर्ने हुन्छ। ग्रेड 1 र ग्रेड 2 को उपचार शल्यक्रिया बिना नै गर्न सकिन्छ। मर्केर सुन्निएको छ भने आइसले सेकेर सुन्निने र दुखाइ कम गर्न सकिन्छ। कहिलेकाहीँ बढी सुन्नियो भने चिकित्सकको सल्लाहमा उपचार गर्नुपर्दछ। मर्काइमा सावधानी अपनाउनु पर्ने हुन्छ। ग्रेड 1 र 2 लाई सामान्य रूपमा क्रेप ब्यान्डेज गर्ने, आराम गर्ने, बैशाखी लिएर मात्रै हिँड्ने गर्नुपर्दछ भने ग्रेड 3 मा जोर्नी फुस्किने गरी मर्केको छ भने शल्यक्रिया गर्नुपर्ने हुन्छ। लामो समयसम्म उपचारपछि पनि ठिक भएन भने फिजियोथेरापी मार्फत पनि उपचार गर्न सकिन्छ। मर्काइमा चिकित्सकहरूको सल्लाह लिनु सबैभन्दा उपयुक्त हुन्छ। मर्काइमा जबरजस्ती हिँड्ने गर्नु हुँदैन। जबरजस्ती गर्नाले गोलीगाँठाहरू फुट्न सक्छन्। कसै कसैले मर्कने बित्तिकै जोडले मार्ने, तन्काउने गर्दछन्, तर त्यस्तो गर्नु हुँदैन। मर्केपछि हड्डी भाँचिएको छ कि छैन भन्ने कुरा सबैभन्दा पहिले पत्ता लगाउनु पर्दछ र त्यो हामी एक्सरे गरेर पनि पत्ता लगाउन सक्दछौँ। मर्कने समस्यालाई धेरै व्यक्तिले ठूलो समस्याको रूपमा हेरेको पाइँदैन, तर कतिपय अवस्थामा मर्काइले जटिल समस्या समेत सृजना गरेको हुन सक्दछ।
फरक फरक भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि एक्स्ट्रा नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्।